यसै बीचमा तपाईहरुलाई म फुटबलको बारेमा पनि जानकारी गराउन चाहन्छु। श्री सरस्वती उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको फुटबल खेलमा पहिलो खेल सम्पन्न भइसकेको छ, जसमा रामघाट भर्सेस जहरेको गेममा रामघाटले 1 का विरुद्ध 4 गोल हानेर विजय सुरुवात गरेको छ। रामघाट विजयी भएको छ भने जहरेको मात्र 1 गोल रहेको छ। यसैगरी अब लगत्तै फुटबल खेल आयोजक भर्सेस ब्याउरेको गेम हुँदैछ। उक्त गेमलाई पनि तपाईहरु अवलोकन गर्न सक्नुहुनेछ। यसै बीचमा हामीसँग पञ्चे बाजा पनि आइसकेको छ। तपाईहरुको अगाडि भइरहेको खेल लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजक, जसमा आयोजकको 8 पोइन्ट रहेको छ भने लेकबेसी वडा नम्बर 7 को 5 पोइन्ट रहेको छ।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो यस कल्याण ऐतिहासिक तथा व्यापार मेलामा विभिन्न झाँकीका झाँकी प्रदर्शन पनि रहेको हुनाले हाम्रो यस प्राङ्गणमा भर्खर मात्रै पञ्चेबाजा सहितको झाँकी प्रवेश गरिसकेको मैले जानकारी पाइसकेको छु र देखि पनि सकेको छु। मौलिक सांस्कृतिक जगेडा समिति लेकबेसी 4 को पञ्चेबाजा हाम्रो यस प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ। मौलिक सांस्कृतिक जगेडा समिति लेकबेसी 4बाट उक्त पञ्चेबाजा सहितको झाँकी प्रवेश गरिसकेको मैले देखिसकेको छु। र यसका प्रमुख पञ्चेबाजा प्रमुख हुनुहुन्छ खड्क बहादुर जीसी लगायतको टिम हाम्रो यस मेलाको प्राङ्गणमा प्रवेश गरिसकेको मैले देखिराखेको छु। अहिले दर्शक महानुभावहरू, यहाँहरू पनि यस प्राङ्गणभन्दा बाहिर हुनुहुन्छ भने कृपया छिटोभन्दा छिटो हाम्रो यस कार्यक्रम स्थलतर्फ प्रवेश गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी केही समयमा अब सांस्कृतिक प्रस्तुतिहरू यहाँहरूलाई राख्ने नै छौँ। हामीसँग लोकप्रिय गायक सुर्खेती चेलो धनराज गुरुङ ए धनराज चुदरा पनि केही समयमै हाम्रो यस कार्यक्रममा पाल्नुहुनेछ। र यसै गरी हामीसँग गङ्गा खड्का लगायतको टिम पनि हाम्रो यस कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ, कार्यक्रममा आइसक्नु भएको छ। उहाँहरूको सांस्कृतिक प्रस्तुतिहरूले यहाँहरूलाई मनोरञ्जन बनाउने कोसिस गर्नेछौँ। पक्कै पनि यस मेलालाई हामीले अत्यन्तै सौहार्दपूर्ण सम्पन्न गर्ने तयारीमा लागिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू,
आदरणीय महानुभावहरू, हामीसँग धेरै कार्यक्रमहरू छ। सांस्कृतिक कार्यक्रमको जिम्मा आदरणीय सर लक्ष्मी लामिछानेले लिनुभएको छ भने मैले खेलकुदको कार्यक्रम उद्घोष गरिरहेको छु। तपाईहरूको आँखाको आकर्षणको केन्द्रबिन्दुमा रहेको भलिबल खेल लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजक, जसमा आयोजकले 13 अङ्क बटुल्न सफल भएको छ भने लेकबेसी वडा नम्बर 7 को 8 अङ्क रहेको छ। यसै गरी फुटबलको जानकारी लिन चाहनुहुन्छ भने भर्खरै सम्पन्न रामघाट भर्सेस जहरेको गेममा रामघाटले 1 का विरुद्ध 4 गोल हारेर आफ्नो विजय सुरुवात गरेको छ र अब भर्खरै चलिरहेको गेम आयोजक भर्सेस ब्याउरेको गेम छ। श्री सरस्वती उच्च माध्यमिक विद्यालय, यदि फुटबल प्रेमी हुनुहुन्छ भने सरस्वती उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा गएर उक्त फुटबल खेललाई अवलोकन गर्न सक्नुहुनेछ। यस अहिलेको गेमलाई सञ्चालन गर्नुहुने आदरणीय first referee Devraj Shahi, second referee Yambahadur Gharti, यसै गरी स्कोर बोर्डमा हुनुहुन्छ रूपसिंह बुढा, मोतीराम रम्तेलजी हुनुहुन्छ। यस फुटबल गेमलाई अत्यन्त राम्रो तरिकाले सम्पन्न गर्नका निमित्त खेलकुद संयोजकहरू रूपलाल तिवारी, यसै गरी कुलवीर ओली हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। यस मेला मूल आयोजक समितिका अध्यक्ष रुद्रबहादुर बागाबलको टिमलाई पनि मुरी मुरी धन्यवाद दिँदै यस कार्यक्रमलाई लाइभ गर्नुहुने नमस्ते सुर्खेत युट्युब च्यानलका सञ्चालकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस गेमको लाइभ हेर्न चाहनुहुन्छ भने नमस्ते सुर्खेत युट्युबमा नमस्ते सुर्खेत सर्च गरेर युट्युब लाइभ यो गेमलाई हेर्न सक्नुहुनेछ।
यसै गरी अबको केही बेरमै हामी विभिन्न सांस्कृतिक प्रस्तुतिहरूमा यहाँहरूलाई रमाइलो गराउने जमर्को गर्दैछौँ। आज हामीसँग कलाकारहरू हुनुहुन्छ, अत्यन्तै लोकप्रिय चर्चित गायक प्रिय मित्र धनराज चुनारा, त्यसै गरी गायिका सम्झना शाह, गायक भुवन बीएम, कर्ण बीएम र गायक अशोक छेत्री र गायिका गङ्गा खड्का लगायतको टिमले यहाँहरूलाई भरपुर रूपले मनोरञ्जन गराउने नै छौँ। त्यसकारणले जति पनि यस प्राङ्गणभन्दा बाहिर अल्मलिएर बस्नु भएको छ भने कृपया यहाँहरू हाम्रो यस कार्यक्रम स्थलतर्फ प्रवेश गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि यहाँहरूले आफ्नो मोबाइलमा फ्री वाइफाई कनेक्ट गरेर सामाजिक सञ्जालको आनन्द लिन सक्नुहुनेछ, त्यसको लागि एस पावर नेट प्रणाली सुर्खेतले यहाँहरूलाई फ्री वाइफाईको सुविधा दिएको छ। यहाँहरूले आफ्नो मोबाइलमा फ्री वाइफाईको पासवर्ड हानेर सामाजिक सञ्जालको आनन्द लिन सक्नुहुनेछ एस पावर नेट प्रणाली। र यहाँहरूले आफ्नो घरमा पनि नेट जोडेर पूर्ण रूपले आनन्द लिन चाहनुहुन्छ भने एस पावर नेट प्रणालीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि स्टेजमा आएर हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। एस पावर नेट प्रणालीले यस मेला अवधिभर फ्री वाइफाईको सुविधा दिएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आफ्नो मोबाइलमा 1 देखि 8 सम्म अङ्क हानेर आफ्नो मोबाइलमा फ्री नेट कनेक्ट गरेर सामाजिक सञ्जालको आनन्द लिन सक्नुहुनेछ। तपाईँको मोबाइलमा कल्याण नाम गरेको ठाउँमा गएर यहाँहरूले क्लिक गर्नुभयो भने त्यहाँ आफ्नो 1 देखि 8 सम्मको पासवर्ड राखेर फ्री वाइफाई कनेक्ट गरेर सामाजिक सञ्जालको आनन्द लिन सक्नुहुनेछ। र मौलिक सांस्कृतिक जगेर्ना समिति लेकबेशी 4 को पञ्चेबाजा, झाँकीसहितको पञ्चेबाजा हाम्रो यस कार्यक्रमको अगाडितर्फ देखिराखेका छौँ। र यस झाँकी पञ्चेबाजा सहितको टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसको टिमको अगुवाई खड्गबहादुर जीसीले गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यस मेलामा विभिन्न किसिमका स्टलहरू, खानेकुराका स्टलहरू, हजुरहरूलाई दैनिक रूपमा आवश्यक पर्ने सामग्रीका स्टलहरू राखिएका छन् र उक्त स्टलको अवलोकन गर्न सक्नुहुनेछ। विभिन्न किसिमका खेलकुदहरूका स्टलहरू पनि छन् र अगाडि हामी देख्न सक्छौँ बालुधानका सामग्रीहरू पनि छन्। उक्त बालुधानमा गएर यहाँहरूले भरपुर रूपमा मनोरञ्जन लिन सक्नुहुनेछ। र जति पनि यस मेलामा उपस्थित हुनुभएको छ, अत्यन्तै अनुशासित भएर हाम्रो यस मेलालाई सम्पन्न गर्न यहाँहरूको सहयोगको हामी आशा र अपेक्षा गर्न चाहन्छौँ। कल्याण ऐतिहासिक खेलकुद तथा व्यापार मेला 2081 सदाको वर्ष जस्तै यस वर्ष पनि यसै ठाउँमा फेरि लागिसकेको छ, सुरु भइसकेको छ। मैले जानकारी पाए अनुसार सकभर एक दिन थप गरेर 8 गतेसम्म लाने हो कि भन्ने सूचना मोटामोटी रूपमा छलफल भइराखेको छ। पक्कै पनि यस कल्याणको आर्थिक वृद्धि र यहाँको विकासको खातिर यस मेलाले ठुलो रूपमा योगदान दिने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यहाँका कला संस्कृतिलाई जगेर्ना गर्ने, यहाँको उत्पादनशील वस्तुलाई बजारीकरण गर्ने खालको यस मेलाको उद्देश्य रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
आदरणीय उपस्थित महानुभावहरू, हामी तपाईहरूको आँखाको आकर्षणको केन्द्रबिन्दुमा रहेको भलिबल खेल भर्खरै चलिरहेको गेममा लेकबेशी वडा नम्बर 7 भर्सेस आयोजक, जसमा आयोजकले 22 अङ्कका साथ लिड गरिरहेको छ भने लेकबेशी वडा नम्बर 7ले 18 अङ्क लिएको छ।
आदरणीय महानुभावहरू, हामीसँग खेलकुद मात्र होइन, लेकबेसी साँच्चीकै कलाले भरिपूर्ण नगरपालिका हो, जसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ पञ्चे बाजा घन्टिएको छ। आज साँच्चीकै मेलाको रौनक आज छाएको छ। अब केही बेरमा लेकबेसी नगरपालिकाका आशाका धरोहर लेकबेसी नगरपालिका प्रमुख उमेश कुमार पौडेलज्यूको आगमनपछि हामीले औपचारिक कार्यक्रम गरेर सांस्कृतिक कार्यक्रमलाई जोड्ने जमर्को गरिरहेका छौँ। यस सांस्कृतिक कार्यक्रमको उद्घोषणको जिम्मा आदरणीय सर रश्मि लामिछाने, जो आफैमा गायक पनि हुनुहुन्छ, उहाँले लिनुभएको छ भने खेलकुदको म स्वयंले जिम्मा लिएको छु। अहिले तपाईँहरूले यदि फुटबल प्रेमी हुनुहुन्छ, फुटबल हेर्न मन छ भने श्री सरस्वती उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजक भर्सेस ग्याउरेको फुटबल घम्साघम्सी रहेको छ, त्यो गेम पनि अवलोकन गर्न सक्नुहुनेछ। यसै बिचमा पहिलो सेट लेकबेसी आयोजकले पहिलो सेट जितेको छ भने दोस्रो सेटको अब तयारी हुँदैछ। यस गेम सञ्चालनमा सहयोग गर्ने first referee Devraj Sai, second referee Jambahadur Gharti, स्कोरिङमा रूपसिंह बुढा र मोतीराम रम्तेल हुनुहुन्छ भने यस खेलकुद कार्यक्रमका संयोजक आदरणीय व्यक्ति रूपलाल तिवारी, यसै गरी कुलवीर ओली हामी माझ हुनुहुन्छ। उहाँहरूलाई बढी बढी धन्यवाद। यस मेलाको लेकबेसीको पहिचान जोगाउनका निमित्त, लेकबेसीको आर्थिक समृद्धिका निमित्त अहोरात्र खट्नुहुने मेला मूल आयोजक समितिका अध्यक्ष रुद्रबहादुर बाकाबलको टिमलाई पनि धेरै धेरै धन्यवाद। यस मेलालाई, यस खेललाई शान्त अनि सुरक्षित बनाउनका निमित्त चाल्नुभएका सम्पूर्ण सुरक्षा कर्मीज्यूहरूमा पनि हाम्रो उच्च सम्मान छ। उहाँहरू बिना हामीले कार्यक्रम शान्त र सुरक्षित हामीले महसुस गर्ने थिएनौँ। यस बेलामा रहेका स्थलहरूले पनि यो मेलाको शोभा बढाइरहेका छन्। अत्यन्त अत्यन्त शोभा बढिरहेको यो मेलामा हजुरहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। जानकारीको लागि लेकबेसी वडा नम्बर 7 ले पहिलो सेट हारेको छ भने दोस्रो सेटमा लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजक।
आदरणीय दर्शक महानुभावहरू, हामीले हाम्रो यस मेला प्राङ्गणमा अर्को पञ्चेबाजा सहितको झाँकी र्याली देखिसकेका छौँ। रामगढबाट यो पञ्चेबाजा सहितको झाँकी र्याली हाम्रो यस मेलामा प्रवेश गरिसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। रामगढदेखि यस कल्याण ऐतिहासिक खेलकुद तथा सांस्कृतिक व्यापार मेलालाई अझ थप मनोरञ्जन र थप उत्साहपूर्वक अगाडि बढाउनको निमित्त रामगढदेखि झाँकी सहितको पञ्चेबाजा हाम्रो यस मेला प्राङ्गणमा आइसक्नु भएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आज दर्शक महानुभावहरू, यहाँहरू पक्कै पनि अत्यन्तै संवेदनशील, अत्यन्तै सुरक्षित हिसाबले यस मेलालाई अवलोकन गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले बिहान कथा कथा सुन्ने गरेको थिएँ, आज गैराती केही ठाउँमा चोरी भयो रे भन्ने कुरा सुनेको छु। पक्कै पनि आज दर्शक महानुभावहरूले यसो नगरिदिनु होला। हामी सबै हाम्रो एउटै मात्रै उद्देश्य यस मेलालाई रमाइलो बनाउने र यहाँको उत्पादित वस्तुलाई बजारीकरण गर्ने र यस कल्याण ऐतिहासिक मेलालाई सफल बनाउने र यहाँका कला संस्कृतिको संरक्षण गर्ने र जगेडा गर्ने उद्देश्यले यस मेलाको आयोजना गरिएकोले गलत सोच र गलत विचार बोकेर यस मेलामा नआइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र यस्ता चोरीका घटनाहरू धेरै घट्ने गरेका छन्, यसो नगरिदिनु हुनुको लागि पनि हामी मानवताको हिसाबले यसो नगरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र रामगढदेखि प्रवेश भने हामी रामगढदेखि यहाँ यस बेलामा मेला भरमा उपस्थित झाँकी र्यालीलाई हामी हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। आज दर्शक महानुभावहरू, हामी केही समयमै सांस्कृतिक प्रस्तुतिहरूले यहाँहरूलाई भरपूर रूपमा मनोरञ्जन गराउने नै छौँ। र आज हामीसँग अत्यन्तै चर्चित लोक तथा दोहोरी गायक धनराज सुधारा र यसै गरी गायिका गङ्गा खड्का र यसै गरी गायिका सम्झना शाह, गायक कौडा पिएम र गायक अटोट छेत्री लगायतका अत्यन्तै लोकप्रिय व्यक्तित्व।
सांस्कृतिक प्रस्तुतिहरू पनि रहनेछन्। यो कुरा यहाँहरूलाई जानकारी गराउनेछौँ र यस मेला अवधिभर हामीले थुप्रै चर्चित कलाकारहरूलाई यहाँहरू माझमा सांस्कृतिक प्रस्तुति दिनको लागि आयोजक समितिले निमन्त्रणा गरिसक्नु भएको छ। हामी भोलि गोपाल नेपाल जीएम लगायतका थुप्रै कलाकारहरूको सांस्कृतिक प्रस्तुति हेर्नेछौँ र कल्याण ऐतिहासिक खेलकुद तथा सांस्कृतिक व्यापार मेला 2081लाई भव्य रूपले सदाको वर्ष जस्तै यस वर्ष पनि हामी सफल बनाउनेछौँ। यसका मूल आयोजक समितिका अध्यक्ष आदरणीय व्यक्तित्व रुद्रबहादुर बाकाबर मगरजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै समग्र रूपमा यस आयोजक समितिका सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरू कतै अल्मलिएर बाहिर हुनुहुन्छ भने अब केही बेरमै हामी सांस्कृतिक प्रस्तुति सहितको यस मेलालाई अगाडि बढाउनेछौँ। यसको लागि यहाँहरू बाहिर हुनुहुन्छ भने भित्र आइदिनु होला र यस कल्याण ऐतिहासिक मेलालाई अझ ऐतिहासिक बनाउनुको निमित्त यस ठाउँको स्थानीय कला संस्कृतिलाई जगेडा गर्नुको निमित्त यस मेलाको मूल उद्देश्य भएको हुनाले यहाँहरू माझमा भएका आफूमा भएको क्षमतालाई पनि यहाँसम्म आएर प्रस्तुत गर्न सक्नुहुनेछ र त्यस कारणले हाम्रो स्टेजसम्म आएर सम्पर्क गरिदिनु होला। यदि कसैले आफूभित्र भएका प्रतिभाहरूलाई प्रस्तुत गर्ने मनसायमा हुनुहुन्छ भने यहाँहरूले हाम्रो स्टेजमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। र स्थानीय स्तरमा भएका झाँकी र्यालीहरूलाई हामीले प्रदर्शनमा ल्याएर यहाँको कला संस्कृतिलाई थप उजागर गर्ने उद्देश्यका साथ यो मेलाले मुख्य भूमिका खेलेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मूलतः यहाँको आर्थिक समृद्धि, यहाँको आर्थिक उन्नति र यहाँको उत्पादित वस्तुहरूलाई बजारीकरण गर्ने यस मेलाको मुख्य उद्देश्य रहेको छ। त्यसकारण यस मेला भर्न आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो मेला सम्भवतः अलि लामो जानेछ, त्यसकारण यो मेलामा जति पनि उपस्थित हुनुभएको छ यस मेलाको उद्देश्यका साथ मेलामा आउनुभएको सम्पूर्ण दर्शकहरूलाई पूर्ण रूपमा मनोरञ्जनका साथ र यहाँ आफूलाई आवश्यक पर्ने सामग्रीहरू पनि खरिद गरेर लान सक्नुहुने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै गरी मैले देखिसकेको छु हाम्रो यस लेकबेसी नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व हाम्रो माझ आइसक्नु भएको छ। यस लेकबेसी नगरपालिकाका प्रमुख उमेश कुमार पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैका आशाका धरोहर विकास प्रेमी आदरणीय व्यक्तित्व हामी सबैको मन मुटुमा बस्न सफल र विशेष गरी लेकबेसी नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाउनुको निमित्त अहोरात्र खट्नु भएको छ। हाम्रो मेयर साहब, उपमेयर लगायत यस वडाका सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्य लगायत सम्पूर्ण टिमलाई हामी यस कार्यक्रमबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि यो मेलाले अझ यस नगरपालिकालाई थप सुन्दर र थप सशक्त, थप आर्थिक रूपले मजबुत बनाउनेछ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, रामगढदेखि यहाँ प्रवेश गरिसकेको यस पञ्चेबाजालाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र यो मेलालाई थप उत्साह बनाउनुको निमित्त, थप अझ रमाइलो बनाउनुको निमित्त यो पञ्चेबाजाले कोसे ढुङ्गा साबित गरिसकेको छ। यहाँको कला संस्कृति, यहाँको रहनसहन, यहाँको रीतिरिवाज र यहाँका चालचलनलाई यस मेलाको मार्फत हामीले टाढा टाढासम्म पुर्याउने उद्देश्यका साथ यो मेलाले थप सहज भूमिका खेल्नेछ भन्ने म जानकारी गराउन चाहन्छु।
आदरणीय उपस्थित महानुभावहरू, तपाईँहरूको आँखाको आकर्षणको केन्द्रबिन्दुमा रहेको भलिबल खेल लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजक, जसमा लेकबेसी वडा नम्बर 7 ले 3 अङ्क जोडेको छ भने आयोजक टिमले 10 अङ्क जोडेको छ। आदरणीय महानुभावहरू, हामी कल्याण ऐतिहासिक खेलकुद तथा सांस्कृतिक व्यापार मेला 2081 को आज हामी दोस्रो दिनमा छौँ। आज खेलकुद मात्र नभएर हामीसँग सांस्कृतिक कार्यक्रमहरू अत्यन्त धेरै रहेको छ। आज लक्ष्मी सरले भनिसक्नु भएको छ, धनराज चुनाराको प्रस्तुति रहनेछ। स्थानीय कलाकारहरू पनि बेजोड प्रस्तुति रहने जानकारी गराउन चाहन्छौँ। हामीले लेकबेसी नगरवासीहरूका लागि आशाका धरोहर लेकबेसी नगरपालिका प्रमुख आदरणीय व्यक्तित्व उमेश कुमार पौडेलज्यूको पनि आगमन भइसकेको छ। अब हामी औपचारिक कार्यक्रम सञ्चालन गर्ने तयारीमा छौँ। तपाईँहरूलाई एउटा जानकारी, फुटबल प्रेमी हुनुहुन्छ भने श्री सरस्वती उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा फुटबल खेल भइरहेको छ। अहिले आयोजक भर्सेस ग्याउरीको गेम रहेको छ। हामीसँग मैले यसै बीचमा जानकारी गराउन चाहे, अब यसपछिको खेल नेता भर्सेस भेरीगङ्गाको हुने भएकोले भेरीगङ्गाको खेलाडी साथीहरूले आफ्नो टिम सहित दर्ता शुल्क लिएर स्टेजमा आइदिनु होला। भेरीगङ्गाको टिम यसपछिको गेम नेता भर्सेस भेरीगङ्गा, भेरीगङ्गाको टिमको दर्ता भएको छैन, कृपया छिटोभन्दा छिटो आफ्नो टिम लिएर दर्ता गर्न आइदिनु होला। राकेश विक कहाँ हुनुहुन्छ? कृपया स्टेजमा आइदिनु होला। राकेश विक, राकेश विक, राकेश विक कहाँ हुनुहुन्छ? कृपया स्टेजमा आइदिनु होला। राकेश विक।
दर्शक महानुभावहरू, कल्याण ऐतिहासिक खेलकुद तथा सांस्कृतिक व्यापार मेला 2081लाई सफल बनाउनको निमित्त सबै तह र तथाबाट फर्काउने यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। साथै अबको कार्यक्रममा हामी हाम्रो यसै नगरपालिका लेकबेसी नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व आशाका धरोहर विकास प्रेमी आदरणीय व्यक्तित्व उमेश कुमार पौडेलज्यूलाई सादा लगाएर सम्मान गरिदिनु हुनको लागि म यसै आजका यस कार्यक्रमका गायिका पनि हुनुहुन्छ, उहाँ यसै नगरपालिकाको पनि हुनुहुन्छ, चेली हुनुहुन्छ गङ्गा खड्काज्यूलाई अगाडि आएर हाम्रो प्रमुखज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कल्याण ऐतिहासिक खेलकुद तथा सांस्कृतिक व्यापार मेला 2081लाई भव्य अनि सभ्य रूपले सम्पन्न पार्नका निमित्त पाल्नुभएका सम्पूर्ण महानुभावहरूप्रति आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको माझमा हामी सांस्कृतिक कार्यक्रम जोड्ने जमर्को गरिरहेका छौँ। केही बेरमा सांस्कृतिक कार्यक्रम हामीले जोड्नेछौँ। आज लेकबेसी यो चिसो मौसममा लेकबेसीलाई तताउनु पर्नेछ, त्यसकारण आज हामीसँग चर्चित गायक धनराज सुनाराको पनि आगमन हुनेछ। हामीसँग पञ्चे बाजाको पनि सुनिएको छ। तपाईँहरूको जानकारीको लागि अहिले भइरहेको भलिबल खेलको लेकबेसी वडा नम्बर 7 भर्सेस आयोजक, जसमा लेकबेसी वडा नम्बर 7ले 10 अङ्क जोडेको छ भने आयोजकले 18 अङ्क जोडेको छ। 10-18 को स्कोर रहेको छ।
आदरणीय दर्शक महानुभावहरू, फेरिगङ्गा 13देखि 13 रामगढदेखि को यो पञ्चेबाजा सहितको झाँकी र्याली हामीले देखिसकेका छौँ र यसको मुख्य भूमिकामा नरसिंह थापा हुनुहुन्छ र यो टिममा अझै अन्य प्रस्तुतिहरू पनि रहेको जानकारी हामीले पाएका छौँ। यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। सिङ्गारू नाच पनि रहेको छ, यसै गरी देउडा खेल पनि रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसरी लहरे खेल पनि रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो टिमले थुप्रै प्रस्तुतिहरू दिने कुरा जानकारी गराइसक्नु भएको छ। पक्कै पनि हामीले यो प्रस्तुतिहरू देख्नेछौँ र हामीले देखिसकेका छौँ हाम्रो यस आजको कार्यक्रममा आजको यस सांस्कृतिक कार्यक्रमको मुख्य आकर्षकको केन्द्रबिन्दु मेरो प्रिय मित्र आफैमा हेर्दैमा ह्यान्डसम हुनुहुन्छ, आफैमा चिटिक्क परेको, अझै त्यसैमा सुकृति खिटो पनि हुनुहुन्छ र उहाँ अत्यन्तै समाजसेवी पनि हुनुहुन्छ। प्रिय मित्र धनराज सुधाज्यू हाम्रो स्टेजमा आइसक्नु भएको छ। एकचोटि उहाँलाई उठेर परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। धनराज सुधार आइसक्नु भएको छ, उहाँको सांस्कृतिक प्रस्तुति त हामी हेर्दै नै छौँ। पक्कै पनि अझै थुप्रै थुप्रै सांस्कृतिक प्रस्तुतिहरू दिने कलाकारहरू अझ आइसक्नु भएको छैन, कोही आउँदै हुनुहुन्छ, कोही आइसक्नु भएको छ। म उहाँहरूलाई आउने बित्तिकै यहाँहरू माझमा परिचित गराउनेछु। आजको कल्याण ऐतिहासिक खेलकुद तथा सांस्कृतिक व्यापार मेला 2081 को आज हामी पहिलो दिनमा छौँ। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, यो मेलालाई रमाइलो बनाउनको निमित्त यहाँ विभिन्न सांस्कृतिक प्रस्तुतिहरू रहेका कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। र यसै गरी यसै नगरपालिका लेकबेशी नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व उमेश कुमार पौडेलज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुनुको लागि म गायिका आशा खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गङ्गा खड्का सरी। यसै गरी यसै नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व समाजसेवी विमला खलुक मगरज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यसै वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व शक्तिमान पाकाबाबु मगरज्यूलाई पनि म आसन ग्रहण सहित खादा लगाएर सम्मान गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी प्रहरी तर्फ यसै नगरपालिकाका प्रहरी सुरक्षा तर्फका प्रमुख आदरणीय सरलाई पनि म खादा लगाएर सम्मान गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी चर्चित लोकतथा दोहोरी गायक आदरणीय प्रिय मित्र जो आफैमा अत्यन्तै बहुचर्चित हुनुहुन्छ, आफैमा चर्चाको शिखर धेरै माथि उहाँको छ, चर्चित लोकतथा दोहोरी गायक धनराज गुराजीलाई पनि म खादा लगाएर सम्मान गरिदिनु हुनुको लागि अनुरोध चाहन्छु। र यसै गरी विशेष त मैले छुटाइसकेको छु, यस मेला आयोजक समितिका अध्यक्ष आदरणीय व्यक्तित्व रुद्रबहादुर पाकाबाबु मगरज्यूलाई पनि म खादा लगाएर सम्मान गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी यसै मेला आयोजक समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व लालबहादुर घरती मगरज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु।